Everyone, it's me Arnavi Dhungana. अनि यता हुनुहुन्छ मनु राजा।
राजा।
मिलिरहेको के लास्टमा। आज चाहिँ हामी यसो अब उसको आज छुट्टीको दिन भनौँ न, अनि यसो बाहिर निस्किन लागेको, थाहा छैन समयले कहाँ पुऱ्याउँछ, होइन गाडीले कहाँ पुऱ्याउँछ है।
कुन गाडी पहिला आउँछ त्यही गाडी चढेर जाने, जतातो आउँछ।
यसो त्यही गाडीमा जाने। अब यसो रुम बस्दा बस्दा अहिले कामसाम पनि छैन मेरो, सन्चो पनि भएको थिएन, त्यही भएर कामसाम छोडिदिएर आफ्नो मायालुसँग बसेको। अब कतिन्जेल हो, त्यसपछि फेरि ब्याक टु नेपाल, अनि त्यस्तै त्यस्तै प्रब्लम भएर बसिरहेको छु। अनि हजुरहरूको के छ हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला। अब भ्लगिङ चाहिँ स्टार्ट गरिरहेको छु। अब हजुरहरूले एकदम धेरै माया साथ सपोर्ट दिन पर्यो, दिने कि नदिने। एनिवेज त्यही हो, आज हामी यसो बाहिर निक्लिन लागेको है। अब कहाँ पुगिन्छ के हुन्छ हजुरहरूलाई देखाउँला। See you there. Guys, कोही कोही चस्मा लाएर गजक्क परेर बसेका छन्, ल हेर्नुहोस् यहाँ। हामी चाहिँ अहिले बस कुर्दैछौँ। उहाँको हातमा बस कार्ड छ दुईजनाको।
बस
बस कार्ड बिना इन्ट्री गर्यो भने फाइन लाग्न सक्छ, हो कि होइन?
हो,
के गर्नुभएको खुट्टा यस्तो? जहाँ गयो ती उपद्रो मात्र छ, जहाँ गयो ती उपद्रो। ल हेर्नु यहाँ गाइस, यो मान्छेको चाल ठिक छ त?
हाम्रो शत्रु हेरेको हेरे भन्ने गीत छ होइन, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे गीत।
के अरे? ए तिम्रो खुट्टा यस्तो गरेको दुश्मनले हेरेर बस्छ, काम छैन। यता हेर, तिम्रो दुश्मन मै हो, के छ त? हाम्रो चाहिँ बस आयो अब। ओह राम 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 राम, यहाँ हेर्नु हतार भएको चढ्नलाई,
दौडेर
पुरा दौडेर हतार हतार सिट पाउँछु भनेर बसेको गाइस। फाइनल्ली अगाडि नै सिट पाइदिरहेको क्या, यहाँ सिट अगाडि नै पाइदिरहेको। अब हामी जहाँ जाँदैछौँ त्यहाँ पुग्नको लागि आधी घन्टा लाग्छ अरे।
सुतम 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 जानुहोस्। ट्याक्सी चढ्यो भने वा वा कहाँ आउँछ भनेर
गाइस साँच्चै अनेस्टली खोइ अब यो गरिबीको पीडा हो कि भगवान्ले के गरे हो, मलाई त ट्याक्सी चढ्नै हुँदैन भने यस्तो गाह्रो हुन्छ कि ट्याक्सी चढ्यो भने मलाई यो खुल्ला जस यस्तो हो कि त्यो कन्जस्टेड ठाउँ, त्यो अलिकति सानो ठाउँमा कचाकुचुक्क गरेर बस्न सक्दिनँ क्या म। अलिक खुल्ला ठाउँ चाहिन्छ, चिसो, आनन्द, खुल्ला, फ्रिडम। यो कुनै पनि ठाउँमा गयो भने पनि मान्छेले क्याच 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 गर्यो भने कि त दिन मन लाग्छ कि त्यहाँबाट हिँड्न मन लाग्छ। म एकदम शान्त स्वभावको मान्छे, मलाई हर चिज शान्त, अनेस्ट, एकदम राम्रो, हरेक कुरामा लोयल। म आफू पनि त्यस्तै छु, अरू पनि त्यस्तै चाहन्छु कि त्यो यताउति भयो भने म त्यो ठाउँमा टिक्नै सक्दिनँ, चाहे त्यो जहाँसुकै होस्, जहाँसुकै। कि कसो हो नि होइन?
हो,
यस।
ट्याक्क दुइटा खाली रहेछ अनि। ल हेर्नु गाइस, मान्छे सुतिरहनु भएको छ। सुत सुत अझ बाँकी छ। आमामा कत्रो आइआएको हौ,
साँच्चीकै निन्द्रा लागेको मलाई।
निन्द्रा लाग्यो, चिसो भएको छैन?
चिसो त यो ढाड झर्न आँट्छ मलाई माथिबाट बाहिर।
अलि अगाडि सर नि त, अगाडि सर, हो अगाडि सर। टाउको ठोकेला अहिले, टाउको ठोकेला छोरो। ट्याक्सी अब नपचेपछि त यस्तै हो बसमा त भाइ। गाइस आज घुमिन्छ, आज झ्याम्म लाएर रातभरि घुमिन्छ।
ओठ फुट्यो अरे, यसको ओठ फुट्यो अरे यहाँ।
के गर्नु, ओठ फुट्नुको नि रिजन छ नि गाई, थाहा छैन। किन उता फर्किनु भएको?
फुटिरहोस्,
यो त चिसोले गर्दा फुटेको नि एसीले, त्यसै लजाउनु अझै।
लोजाउनु चाहिँ किन होला?
उता जग्गा मेरो हो, घर बनाउनु हुन्छ, पैसा छैन घर बनाउने। देख्यौ ऊ त्यहाँनिर।
कुन जग्गा?
हजुर ऊ त्यहाँ
कुन जग्गा? पार्किङ?
उता।
तिम्रो पार्किङ?
आज त भाइरल फुल पनि लगाएर एउटा दुइटा टिकटक बनाइदिन्छु यार, घरिघरि आउने कुरा भएन। बेलुका बत्ती बालेपछि मात्र राम्रो हुँदो रहेछ, नत्र त्यो काठको दुवामा त अनि कामै छैन रहेछ। मान्छेले टिक्दैन होला भनेर। अब चाहिँ फाइनल्ली घुम्ने ठाउँ आइपुग्न लाग्यो। अल्मो के हेरेको अल्मो?
गाइज हेर्नुहोस् भ्यू, नजारा हेर्नुहोस्।
गाइज मलाई हेर्नुहोस्।
ए बिचमा आएर फेरि भ्यूको उसमा हेर्नुहोस् गाइस, भ्यू देखाउन खोजेको थिएँ, मान्छे त ट्याक्कै लाने यहाँ उता आइदिएको।
यस
तिम्रो त हात मात्र आएको छ बाबा।
गाइज मलाई हेर्नुहोस् मलाई। हेलो गाइज,
उसलाई हेर्नुहोस्, हेर्नुभयो, उसलाई हेर्नु रे। अहिले यहाँ टिकटक बनाएको होइन, राम अझै टिकटक बनाउनु नपुगेर अझै मेरो अझै मेरो रे। मैले यहाँ चुपा लगाएँ, यहाँ भ्लग चाहिँ खोइ बिचमा आधा आधा बनाएर आधा बनाएर आधा छोड्ने क्या, ऊ त जहिले त्यस्तै हो।
नाच्ने हो यस्तो यस्तो। यसपालि त अच्छा लेकन बे गर्ने मन छ। ओके मबाट ओके भयो भनेर के भन्छ बिर्स्यो कि।
ए म त भनेको होला भनेको त गीत पो गाएको रहेछ। अनि
हेलो गाइज, यस्तै छ दुनियाँ, मनमा पिर भए पनि हैन खुलेर हाँस्नुपर्छ र हैन।
एकचोटि हाँस्देऊ त, खुलेर कस्तो देखिँदो रहेछ, हाँस्देऊ न।
अनि त्यस पछाडि हैन,
उता नि खुलेर हाँस्यो भने त के के गरेर हाँस्ने हो क्या।
अनि त्यस पछाडि छ नि मान्छेलाई चाहिँ दुःख पिर मर्का नदिनुस्, हाँसेर पिर भए पनि आफ्नो मन खुलेर हाँस्नुहोस्।
हामीलाई हेर्नुहोस् त गाइज, हामीसँग केही पनि छैन, त्यही पनि हामी यति बिन्दास खुसी छौँ।
लुट्नेले लुटे पनि हामीसँग केही छैन,
लुटे पनि जति लुटे पनि हामी जहिले ह्याप्पी, किनभने हाम्रो साथमा को हुनुहुन्छ त?
लुटे पनि केही छैन। यता हेर,
भगवान हुनुहुन्छ। We trust in God. हामी भगवानमा विश्वास गर्छौँ, भगवान्ले दिनुभएको छ। जसले कर्म गर्छ त्यसले फल पनि पाउँछ, जसले असत्य काम गर्छ त्यसलाई श्राप पनि लाग्छ, पाप पनि लाग्छ। हामी दिँदैनौँ, कसैलाई पनि श्राप दिँदैनौँ। कसले दिन्छ त? One and only God. त्यही भएको कारणले हामी दुःख पाए पनि सुख पाए पनि मलाई माया गर्नुहुन्छ उहाँले, जस्तो प्रब्लममा पनि साथ दिनुहुन्छ।
खुसी छौँ।
त्यो भएकोले I am happy. जिन्दगीमा मरेर केही पनि लगिँदैन, आफू खुसी हुनुपर्छ, ह्याप्पी हुनुपर्छ, सब थोक उपरवालाका मर्जी है।
भैयाले के देखाउनु लाग्यो फोटो खिचे होला क्या है भैया?
के भन्नुभयो बाबा? जेब्रा क्रस होइन त यो बाबा त जहाँबाट पनि ऊ त्यहाँ छ,
जेब्रा क्रस छैन नि त यहाँनिर, अनि यहाँबाट जान जेब्रा क्रस खै त बुढी?
ऊ त्यहाँनिर ऊ।
त्यहाँ जेब्रा क्रस छ, त्यहाँ जानलाई जेब्रा क्रस देखाउनु त ल मलाई।
ए प्रभु, यहाँ त सानो बाटो छ नि त नि।
त्यो त पार्किङमा जाने बाटो, यहीँ बाटो हेरेर चाहिँ जाने हो क्या।
तिमी धेरै उयो नगर नि, यहाँनिर केही नभएको बेलामा अहिले यहाँनिर फाइन लगाउँछ अनि खुवाउँछ। ऊ त्यहाँनिरको जेब्रा क्रस जानलाई यो मान्छेलाई टाढा हुन्छ हौ।
त्यहाँ जेब्रा क्रस जाने र यहाँबाट जाने एउटै हो के।
म त
बुढी बा
अब घर जाऊँ, राति भयो।
कस्तो एक ठाउँमा घुम्न आयो भने दौडिहाल्नु हतार हुन्छ उसलाई चाहिँ फेरि।
गाइज हेर्नु न यहाँ
झन् आफू चाहिँ उसलाई भनेर देखाउनलाई दायाँ बायाँ लिएर आइरहेको छु, ऊ चाहिँ दौडौँ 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 भन्छ कति बेला नि, दौड्यौँ दौड्यौँ भन्छ।
के अरे भोक भोक लागे जस्तो भइसक्यो यो बाबा। के म सजिलो मान्छे छु क्या, त्यही भएर यो बाबालाई लास्टै सजिलो हुन्छ मेरो जिन्दगी नि। म जति सुख पाउन खोजे पनि म त्यस्तै हो। अब ट्याक्सीमा लग्न खोज्ने, म ट्याक्सीमा बस्नै सक्दिनँ, उलुक उलुक आएर भमिट आउला, म पागल हुन्छु भनेर ल। अनि मलाई ऊ यस्तै यस्तै ठुलो बसमा भित्र एसी भइहाल्छ है, खाँदा खाँद हुँदैन, मान्छे लिमिटेड राखेको हुन्छ, अनि त्यसपछि एसी हुन्छ, कति आनन्दले खुल्ला गरी आउनु। त्यो ट्याक्सीमा प्रभु हौ टाउको दुख्छ त्यस्तै, म त पागल, म त ट्याक्सीमा जान्न भन्छु क्या। अनि सजिलो कसलाई भयो त, पैसा खर्च गर्ने मान्छेलाई।
मलाई मार्यो।
यहाँको नजरिया हेर्नुहोस्,
अच्छा लेकिन यसपालि बेगर्ने एरर भयो। ओके डन बेबी मबाट,
गीत नआउनेले नगाउनु क्या एकछिनको लागि, यहाँ मेरो भ्लग बिगारिदिएर फेरि केही छैन।
ओके बेबी मबाट डन भयो।
मबाट भएको छैन। ए डन भयो अरे बिहे गर्नलाई, मबाट भएको छैन भनिदिएको। भ्लगमा भन्दा पनि टुस्किन्छ त, ऊ त यस्तो मान्छे हो नि, डन भनिन भनेर रिसाएको।
ओके बेबी बे गर्ने एरर भयो। अनि त्यस पछाडि मैले भन्दा तिमीले चाहिँ खेल खाइदियो।
यता लड्न आँट्यो हौ म बेलुका है। गाइज उयो यो बोर्डमा भएको पिक्चर र पछाडिको ठ्याक्कै मिल्छ हेर्नु त, त्यही रहेछ, ठ्याक्कै मिल्यो।
ल यहाँनिर बस्नु न, म तिम्रो बनाइदिन्छु भिडियो।
के पर्दैन, एकअर्काको भिडियो बनायो बस्यो, एकअर्काको भिडियो बनायो बस्यो, यस्तै छ हौ है गाइज जिन्दगीमा, यस्तै छ है, यस्तै छ।
त्यहाँ खतरा, त्यहाँ मात्रै
गाइस जिन्दगानीमा यो बाबाले मेरो, मैले बाबाको भिडियो बनाउँदैछौँ यसरी। गौर से देखिए इस इंसान को। मैं व्लॉग बना रही हूँ, ये मेरा टिकटॉक वीडियो बना रहा है। इसको जितना भी मेरा वीडियो बनाओ नहीं थकता।
नहीं
नहीं न नहीं न रे, नहीं न नहीं न। ए लु हेर्नुहोस् गाइज, मेरो बाबाले कसरी टिकटक बनाउनुहुन्छ भनेर। यही हो, घुमी घुमी यसो गर त्यसो गर भन्दै बनाउनुहुन्छ। के अरे के अरे के अरे गाइज, म उसको टिकटक भिडियो बनाइदिन आँट्दै थिएँ होइन, लिपसिङ गर्न बिगारेर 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 त्यो यस्तो, अनि त्यो 50 चोटि सुनेपछि पनि अब लिपसिङ त नबिगार्नु नि भनेको। के भन्यौ रे तिमीले मलाई?
आफूले चाहिँ 15 चोटि सुनेर बल्ल बल्ल आधी खाउँछ, त्यो पनि मलाई भन्छ यार।
बल्ल बल्ल आदि गाउँछ।
मैले त अहिले 15 सेकेन्ड पनि सुनेको छैन।
पहिले गीत सित सुन्न सबै आउने भइसकेपछि बनाइदियो भन्नु नि,
त्यस्तो रिस उठाउँछ भनेको।
यस्तो रिस उठाउँछ। अचम्म छ हौ।
मलाई चाहिँ 1 सेकेन्ड भिडियो बनाउनु सुन्दै नसुनी बनाउनु पर्ने, उसलाई म 15 चोटि बनाइदिन्छु।
सुनिसकेर रेडी भएर अनि बल्ल बनाइदिए भन्नु के।
अघि रुममा मैले ड्राफ्टमा राखेको हो कि अहिले घर
अन्त 50 चोटि भने आधी राम्ररी गाउँदिनस् रे मलाई त। ल मलाई पो सिकाइराखेको, तिमीभन्दा धेरै राम्रो बनाउँछु मैले।
चुप्पा बुढी चुप्पा हो, माकुरी
के अरे
माकुरी माकुरी जालैमा लु न बुढी
नाच्न नपाएर मर्न आँटिसकेँ गाइज। अब मैले
नाच्ने हो कि दोहोरी गीतमा झम झम लाएर छिटो
यहाँ हेर्नुहोस् गाइज, ए टिकटक बनाइदिन रेडी छु म।
गीत आउँछ।
3 2 1 गो। ल अब मनुको टिकटक आइडीमा गएर कुन चाहिँ भिडियो रहेछ भनेर हेर्दा हुन्छ है गाइज सबैजना। गाइज हेर्नुभयो नाचेको हेर्नुभयो, भ्लगमा देख्नुभयो नि।
सानो हाल अहिले गीत हाल्या गीत हालेछ।
अब यो गीत त हटाउनु पर्छ हेर्नु, अब लजाएर खपिसक्नु छैन। भ्लगमा मैले राखिदिइहालेँ, यही गीत हो, यही बजेको हो, आफै हेर्नु होला। हेर्दैछ ऊ मक्क परेर आफ्नो भिडियो।
अहिले पनि पैसा नभए बेला पैसा त सबै लुटेर खाइसक्यो, नरिसाएर बुढीहरू छिटो
फालिदिन्छु नि उता रोडमा मैले फुत्त, जहिले पनि अनि रिस उठाउने कि फालिदिन्छु फोन चाहिँ जति बेला पनि टिकटक जुन बेला पनि।
झन् टिकटक बनाओस् भनेर
म त यहाँ उभिएर बस्नै हुँदैन गाइज, यहाँ यत्तिकै बसिरहेको हुन्छु, सुरु भइजान्छ, कुन तरिकाले के गरेर हुन्छु जस्तो पनि बनाइदिने क्या।
अहिले झन् टिकटक बनाओस्, भिडियो बनाओस्, घुमोस्, माइन्ड फ्रेस भओस् भनेर गाह्रो भइ भइ लिएर आइरहेको छु, नरिसाएर आएको है बुढी।
फालिदिउँ फालिदिउँ।
अहिले पैसा नभए बेला ल्याङल्याङ नगरेर राख्ने अहिले फेरि।
मैले अब उ गरेको छु है, के भन्छ, लु आऊ, साउन्ड अफ गरेको छु गाइज। हेर्नु स्लो मोसनमा कोही कोही आमा आमा कति ह्यान्डसम, कति राम्रो, वाउ वाउ। अँ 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 अँ। ल हेर्नुहोस् गाइज, फाइनल फाइनल फाइनल। म चाहिँ यसको साउन्ड सानो बनाएको छु। वाह कति राम्रो आएको, अझ
मैले बनाइदिन्छु भनेको टेरे छैन, घरिघरि म ल्याउँदिनँ, ल्याएको बेलामा बनाइदिन्छु भन्दा टेर्दैन।
कति राम्रो आएको।
यस्तो एकदम राम्रो भयो होला।
लु हेर कस्तो भयो हेर त एकचोटि। आमा सुन्नुभयो गाइज, आफ्नो भिडियो राम्रो भइसकेपछि त हिँड्यो
अघि मैले बनाइदिन्छु भन्दाखेरि अहिले आफै नै परेको होइन। आऊ बुढी म बनाइदिन्छु भनेको क्या मैले यहाँ हिँडेको।
कहाँ, अनि यहाँ त बनाइदिइसकेको थियौँ त, लु बनाइदिउँ त, लु बनाइदिने रे नि त गाइज, कस्तो हुन्छ पछि हेर्नु होला ल।
ल यस्तो जेब्रा क्रस कर लु जा भएपछि ल यहाँ जुन जेब्रा क्रस ल। के अरे
अबदेखि कहिले पनि हिँड्दिनँ म तिमीसँग,
किन
भोक्कै घर फर्काउँछ हो।
कति चाहिँ घुमेको छ र? घुम्न आएको ठाउँमा चाहिँ घुम्नु छैन अहिले।
राति भइसक्यो,
राति बजी हिँड्ने बेला कति बजी? 6:30 बजी बल्ल यहाँ हिँड्ने थियो।
6:30 बजे 5 बजे हिँडेको होइन,
अँ हिँड्छ 5 बजी, गाडी चढेर यहाँ झर्दा 6:30 भएको थियो।
अनि गाडी चढेर झर्दाको समय पनि कोही काउन्ट गर्छ,
मैले त पर जाउँ न यसो घुम्न भनेको नजाने, अर्को दिन आउनु।
पहिले खाएर लग्ने हो भने जान्छ,
यता त खानेकुरा त कहीँ छैन भाइ, उता नेपाली रेस्टुरेन्टहरू छैन, ऊ सिटी जानुपर्छ, यता त छैन। अनुहार हेर्न अनुहार। ल घर हिँड्नु, ल घर हिँड्नु, घर हिँड्नु बुढी।
नखाइकन को हिँड्न सक्छ।
अब यो बिच यो अचकल्टो हुन्छ क्या, उसलाई यसरी लिएर हिँड्न साह्रो गाह्रो पर्छ। अहिले नरिसे ज्याममा दिन्छु नि फेरि म अहिले भनेको पट्टै नटेर्ने भनेको, एकदम भनेको पट्टै नसुन्ने नटेर्ने। एक ठाउँमा जाउँ घुम्न, जुन ठाउँमा घुम्न आएको त्यो ठाउँमा छैन होला घुम्न सुम्न घाममा। एकदम लतार्न पऱ्यो अब घर लगेर साग लट्टे साग र सेतो भात खिलाउने हो अब, त्यही हो।
जहाँ घुम्न आएको घुम्ने ठाउँमा चाहिँ घुम्नु नै छैन।
त्यो घुम्छु त पहिले खुवाउ न, कस्तो भोक लागेको।
अब खाने ठाउँमा गएर फेरि यहाँ आउनु कस्तो खप्नु नसकेको हो आज यो मान्छेले ल्याङ ल्याङ गरे गरे मलाई। अघि घरमा चाहिँ यति भात खाए पेट लाग्छ भुँडी लाग्छ भन्दै भात नखाएको उसले। अहिले चाहिँ फेरि यहाँनिर भात चाहियो कि के चाहियो, खानेकुरा चाहियो अरे। ब्रदर इधर यहाँ नेपाली का रेस्टुरेंट रखा था ना नयाँ वाला, वो बंद हो गया।
ये नहीं है इधर, वो का अंदर है।
मारिना मल का अंदर है वो, अभी उधर है ना।
उधर जाएगा तो मिलेगा कोई ना कोई नेपाली।
नहीं ऐसे बाहर रिसोर्ट ऐसे जैसे बना के रखा था ना, उधर जी है, उधर नेपाली रेस्टुरेन्ट है।
उधर है।
आऊ उता अरे
नेपाली नै किन चाहियो?
अरबी खानेकुरा खान्छौ? यहाँ अरू के खानेकुरा पाउँछ? नेपाली रेस्टुरेन्ट त्यहाँनिर छ त, नभए सिटी जाउँला होइन त्यो उताबाट पनि अरू खानेकुरा खानु पऱ्यो नि त।
अघि चाहिँ मोमो चाउमिन भएर फकाएर थियो, अहिले चाहिँ हो कि होइन? अघि त भन्दै थियौ त
मोमो चाउमिन त्यहाँनिर खोइ कता हो कि मोमो चाउमिन त थियो हो, नभएको होइन। मारिना मलमा छ त भित्र भनेर।
त्यो तास खुवाउन लैजाउ छिटो मलाई।
ल त्यस भए उता हिँड्न त बसमा जाउँ।
गाडी चढ्ने खोइ
गाडी जाने अब यहाँ बोकेर ल्याउनु मिल्दैन, उता पारी जानु पर्ला नि त अघि गएको ठाउँमा, अघि खिचेको ठाउँमा। लु बुढी बाघ बाबा जेब्रा क्रस खोज्छ अहिले फेरि उसले त। जेब्रा क्रस खोइ, जेब्रा क्रस खोइ। नेपालमा भए त प्लास्टिकमा लेखेर ल्याउनु नि त, यहाँ मिल्दैन। अब सिटी गइन्छ। अब घुम्न ल्याएको मैले उसलाई त्यो के अरे कर्निसको छेउछाउतिर घुम्न लिएर आएको। अब नघुम्ने अरे गाह्रो भयो अरे, भोक लाग्यो अरे। अघि घरमा चाहिँ मासु भात साग नरुचेर राखेर आउनु भएको। अहिले चाहिँ मोमो चाउमिन खाने भनेर फकायो, यता हेर फकायो अनि खुवायो भनेको छ, कहिले मुट्न आयो भनेको छ। पहिला यहाँ सहज गर्न अनि मात्रै हिँड्छु भन्छ। अब सहज गराएर लिएर आयो, अब भोक लाग्यो मोमो चाउमिन खानु पऱ्यो भन्छ। बर्गर पायो भने बर्गर खाने, जे भयो नि खानु पऱ्यो होइन त। अघि के आएको अरे, अघि पिसा फेर्न लैजा अनि त्यस पछाडि म बल्ल हिँड्छु भन्यो, लगेँ होइन। अहिले खाना दियो अनि मात्र हिँड्छु रे। यस्ता छन् मान्छे।
जाउँ क्या तास खान चाहिँ गाडीमा।
अनि अहिले तिमीले त मासु नै खाइदिँदैन भने के गर्नु त? ब्रदर इधर नेपाली रेस्टुरेन्ट है नहीं है?
तिमी खाऊ न मासु जति।
छैन रे, अब सिटी नै जाउँ। केएफसी त पाउँछ छोरो। ल हिँड नि त, हिँड। के त्यति जाम नि जानु गाह्रो भयो।
होइन, अनि केएफसी खाएर चाहिँ यहाँबाट गाडी चढेर डाइरेक्ट घर जाने हो।
केएफसी खाएपछि फेरि अर्को मोमो चाउमिन अट्छ पेट। सकिनँ प्रभु, मैले सकिनँ। यो मान्छेलाई आज के भएको छ हौ, म त दङ्ग परिरहेको छु।
तिमीले मेरो मासु खाएर मलाई भोक लाग्छ क्या।
मैले चाहिँ तिम्रो मासु चाहिँ के खाएँ? मैले तिम्रो चाहिँ के मासु खाएँ? कस्तो कराएको हौ छ्या, कसै नभए गाडी निकाले जस्तो। सानसँग जब गरेर कमाउने पैसाले गाडी किन्ने हो। लुट्न जानु भएन, छकाउनु भएन, झुटो बोल्नु भएन। इमान्दारीको साथ गर्ने मान्छे कहिले छिटो धनी हुँदैन, कहिले पुग्दैन।
भन न क्या।
अब तिमीलाई जे खानु मन लाग्छ त्यो।
होइन, यस्तो सोचेको केएफसी खाऊँ भनेको मिठो त मिठो हुन्छ, ग्यास्ट्रिक भएर मर्छ, थोरै चिल्लो हुँदैन। अब मलाई चाहिँ फेरि के लागेको भने यहाँबाट सिधै चढेपछि घर पुगिन्थ्यो, यहाँनिर पेट भर्न पाएँ भनेर।
त्यहाँनिर अगाडि नि केएफसी छ त घर जाने बाटोमा नि।
त्यसो भए भोलि मगाएर खाउँला, अहिले चाहिँ नेपाली रेस्टुरेन्ट।
हुँदैन। लास्टै गाह्रो छ जिन्दगी, चित्त बुझाउनै गाह्रो छ, बच्चाको चित्त बुझाउन गाह्रो छ। गाडी गाइस थाकेर बसेको मान्छे
कस्तो भोक लागेको बाहिर हिँड्दा, यस्तो त थिएन त मलाई।
बस कुर्दा कुर्दा नपाएपछि ट्याक्सीमा लिएर गएको उसलाई, भोकले रन तन्नेर बसिरह।
हेर्नुहोस् है त गाइज। अरू म के भयो, भोक लाग्यो हो? अहिलेदेखिबाट हो त बस कुरेर बसेर नबस्नु, ट्याक्सी पनि रोक्दैन यार, कस्तो ठाउँ होला है। ल गाइज, अब मटन तास खाने रे, एउटा चटपटे खाने रे, एउटा मोमो खाने रे, त्यो सबै मैले खानुपर्छ, उसले खाने होइन। म त अहिले बोकाएर लिएर जान्छु घर, रातभरि त्यही टोकाएर राख्ने हो। हो त अनि म खान्न भने उसले यो खान्छ, मैले खाओस् भनेर त्यो गरिराख।
त्यही थोरै खान्छु र त एकैछिन छिनमा म
हेर्नु गाइज, यो चटपटे आएको गमका गम गमका गम बजाउन लाखा हो। बल्ल फर्स्टमा अब चटपटे अर्डर आयो, अनि एउटा अब मोमो छ, अनि त्यस पछाडि फेरि चिकन ए मटन तास, अहिले चाहिँ मोमो चिल्ली मोमो आउँदैछ। कति चाहिँ भोक लाग्यो है, मोमो
जे गरे पनि भिडियो बनाइहाल्नुपर्छ।
पर्छ पर्छ।
गाइज मलाई मात्र भनेर ऊ पनि दिन थालिराख्नु भएको छ, मैले मात्र खाएँ भन्नुहुन्छ।
म त नखाने भने म डाइटिङ गरेको मान्छे जबरजस्ती
हो रहेछ, उसको फेभरेट हो यो चाहिँ चिल्ली मोमो। तातो होला। चटपटे खाएर अलिक सास आयो अनि म बोल्दैछु, नभए त चटनी अब कताको हल्लाउँदै बस्यो, खाउ न।
तातो।
कत्रो कत्रो के मलाई यस्तो ठुलो मोमो मन नै पर्दैन थाहा छ।
तिमीले झन् खानै सक्दैन, तिम्रो लागि सानो मोमो बनाएर एक घाटा खाउँ हामी।
कसम मलाई सानो सानो मोमो यस्तो मुख आ गर्दा टक्क पसोस् कि। फ्राई चिल्ली मोमो हो।
म समात्दै त
भयो अब। गाइस यो मेरो प्लेट हो, यो उसको प्लेट हो। यो मलाई खा भन्छ जबरजस्ती। म यस्तो लुज मान्छे, म धेरै खान्न, अरू चिज पनि म धेरै खान्न, जबरजस्ती खुवाउन लगाएको के आज मलाई।
तिमीले त अनि यो सबै मगाएको उसले खाने भनेर अघि उहाँ खाना खाना
मैले चिल्ली मोमो, ए तिमीले भनेको होइन, तिमीले के भन्यौ चिल्ली मोमो खाने हुन्छ भने, किनभने मलाई थाहा थियो कि उसको फेभरेट हो चिल्ली मोमो। अब उसले त मलाई जबरजस्ती गराउँदैन होला। अहिले एउटा मोमोको लागि मलाई जबरजस्ती गराइ खुवाइरह।
त्यो नि खानु 3 2 5 वटा हुन्छ क्या, 5 5 वटा।
खान्छु। के गरेको?
अब यो खानु सक्दैन, लिएर जाउँ बाटोमा खानु, बाटोमा
बाटो चुस्दै हिँड्ने?
ललिपप
पेट चाहिँ खाली छैन हो गाइस।
50 थरी अर्डर गरेर एक थरी नखाने मान्छे दिन्छु यही मोमोको डल्लोले।
म धेरै धेरै त खान्छु नि, तिमी छेउमा भएर पो त म धेरै त कहाँ खान सक्छु त नि।
जे भन्दा नि हुने भयो अब। यता हेर, यता हेर।
तिमी हन्तकारी त कस्तो छौ मलाई थाहा छैन, तिम्रो नाटक हो कि के अरे बाबा?
खानु जानु छैन, 100 रुपियाँ हिँडायो, खालि अर्डर गरिदियो खाने बेला मलाई यत्रो भुँडी भयो भनेर गाली गर्छ। बस्ने जाने भनेको
हेर्नु त गाइस, खानु जानु छैन, 100 रुपियाँ हिँडाइस् भन्छ त। कसैले भन्छ माया गर्ने मान्छेले यस्तो?
अहिले माया गरेँ उहाँले घुम्न लिएर हिँड्ने मान्छेलाई भोक लाग्यो भोक लाग्यो भोक लाग्यो भने खाने बेला यति चटपटे र 3टा मोमो खाइ मलाई यत्रो पिटी भिडाएर यत्रो भुँडी भयो भन्छ। अनि मेरो बाबा सुहाएन, मेरो बाबा भुँडी भयो भने बाबा बाहिर हिँड्ने बेला चाहिँ डाइटिङ गर्नु हुँदैन नि, घरमा बसेर गरे त हुन्छ। यो खाएको निकाल्नलाई उहाँ कम त गाह्रो हुन्छ, उल्टो पैसा पनि सिद्धाउने, आफू पनि नखाने, अर्कालाई मात्र खल्काउने। अनि रिस उठ्दैन भने हो भनेको
यता हेर त, तिम्रो पेट र मेरो पेट हेर त कसको ठुलो छ। अनि जसको पेट ठुलो छ त्यसलाई धेर खाने।
मलाई नरिस है अरू मैले फेरि। अब यहाँ 25 रुपियाँको यहाँ बोकाएर हिँड, कहिले खाने भोलि खाने रे यो।
म त
अब जम्मा लाएर आउँछ भने
अनि भोलि यहाँ आउन त टाढा हुन्छ अनि। यता हेर त,
केएफसी बास्ना आयो, बर्गर,
के अरे
केएफसी बर्गर बास्ना आयो, खाने हो?
भोलिको लागि किनिदिने,
अनि अघि नै भोलि चाहिँ खाम जाम्ला बाबा भने त भिडियोमा अगाडि।
तिमीले लग्दैनौ त्यही भएर।
यहाँ ऊ गाडीमा जानु पर्यो।
गाई सुन्नुभयो कति गाली खानुपर्छ मैले, यो दिनकै खानुपर्छ यस्तो गाली मैले।
गाली होइन, म त चड्कन दिन्छु यो।
अहिले म यो पैसा कमाउँदिनँ भनेर हेपेको होला।
अहिले यस्तो कुरा नगर न अर्मे। ए पैसा कम तँलाई मैले अर्काको नोकर गर भनेको थिएँ र पहिला नि, के थाहा छ त्यस्तो गरेर लिएर आए त्यस्तो गर्छन् भनेर।
जिस्केको हौ,
हुँदैन।
जिस्केको हौ, जिस्केको। गाइज हेर्नु गाडी चढ्ने मान्छेको लाइन राम राम। मेरो बाबालाई जिस्काउन मलाई मजा लाग्छ क्या, रिसाउँछ नि त, उसलाई रिसाएको हेर्नु पर्यो नि। यसमा हो बाबा,
चस्मा हरायो, अब यहाँ कार्ड पनि हराउला यसमै।
कति भिड हौ, राम राम राम। ल हेर्नु त्यहाँ
लु गाइज आउनुभयो उहाँ, गाडी चढ्नुभयो, मोमोको डल्लो खानुभयो।
गाडीको ड्राइभर कस्तो मजाको है।
त जसलाई नि मजाको मजाको त
ए यो कुरा भन्दा मलाई एउटा कुरा याद आयो, आमाले क्या त मान्छे नचिनिन्जेलसम्म कति मजाको कति राम्रो भन्छ, अनि पछि तँलाई उ गर्छ नराम्रो गर्छ अनि बल्ल मान्छे चिन्छ। तेरो लागि त सबै कति मजाको हुन्छ होइन
मजाको, तिम्रो सबै मान्छे मजाको थियो होइन? कति मजाको, कति गुनिलो हाम्रो साउ साहुनी, कति मजाको गुनिलो।
ल गाई
मोमोको केटा उचिटेलाई धेरै नआछ।
मोमोको के पुरै मिलेको हो र निक्लिनलाई।
हेर्न यहाँ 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 डनको पारा, डनको पारा त
त्यही भएर म बाहिर हिँड्दाखेरि कतै टाढा जानु पनि कम्फर्टेबल लुगा लाउँछु कि,
कम्फर्टेबल पनि अलिअलि होइन नि गाइस। घुम्न लगेको मुत्न आउँछ, घुम्न लगेको भोक लाग्छ उसलाई।
जे पनि नभन्नु है बाबा भ्लगमा, तँ कसलाई आउँदैन सबैलाई आउँछ।
जान पाएन लौ न मलाई कम्फर्टेबल बना, पहिला मलाई कम्फर्टेबल बनायो, भोक लाग्यो रे। अब भोक लाग्यो खाना दियो, गाडी पाएन। ए भगवान्, उसलाई रुममै राखेको ठिक हुन्छ।
अर्का छोरी ल्याएपछि यति त झेल्नु परिगयो नि।
दारे कन्टाङ सताउँछ दारे नि। उहाँ अनि बाटोमा अब छैन ठाउँ, कतै बाटो छैन है। जेब्रा क्रस, जेब्रा क्रस। म अघि नै घर पुऱ्याइसक्थेँ, जेब्रा क्रस खोज्ने भएर यहाँ सिग्नलतिर आउन लागिरहेको छु। जेब्रा क्रस, ओ जेब्रा क्रस आइसक्यो। हुन्छ दौड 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 दौड। जेब्रा क्रसमा दौड्याएर यो मान्छे एक्लै ज्यान जोगाउन एक्लै हिँड्ने। मेरो त बाल छैन, यी म त यति ओरतिर पो छु त। ऊ मिलिक मिलिक गर्न थालिसक्यो। म पनि भ्याइन दौडेँ।
मभन्दा चाँडो भकुन्डे कम्ती बलियो छैन त, आमामामामा लास्टै बलियो हो नि मान्छे त।
जे पाइँदैन नि आँखा लाउँछ,
ए होइन होइन, आमामा बिचरा खै आमामा मुटु ढुकढुक गरिरहेछ कुदेर।
केही पनि भन्नुहुँदैन कि आँखा लाउँछ। उसै त शत्रुहरू लाएर यहाँ लुटे लुटे
ल गाइस फाइनल्ली हामी चाहिँ आइपुगिसक्यौँ होइन, यहाँभन्दा बढी टाइम पनि नदेखाउँ, भोलि खानु तातो कति सताउँछु क्या म उसलाई, त्यही भएर यो
मटन चस्मा पनि हरायो मुद्दा लगाएको।
ट्याक्सीमै छोडिसकेछ चस्मा।
ट्याक्सीमा अब हेर्न एकजना मान्छे सेयरिङमा चढ्ने भनेर त्यसलाई नि आपत परेर ठाउँ नयाँ रहेछ र मान्छे नयाँ रहेछ, ठाउँ कहाँ पुग्यो र लगिदिनु भनौँ होइन, कता इन्डियाको केरलाको। अनि ल भनेर सेयरिङमा त ल्याइदिएँ। अब उसले पैसा दिनु थाल्यो, मसँग पनि चेन थिएन, 100को थियो, उसँग नि 100को रहेछ। अनि पैसा चेन्ज गर्न खोजेको, बाबा कार्ड छ त, पैसा त्यहाँ पनि चुना लगाइएले हतार हतार थुतुनो चलाएर बाबा कार्ड छ त, यस्ता मुला बुढी त
मलाई के त पैसा चेन्ज छैन भने कारबाट हुन्छ भनेर
आफैले तिर्नु पर्यो। कार्ड बाबा कार्ड भन, कार्ड भन्दा म क्यामेरा के अरे चस्मा पनि हरायो। लौ सुन्ता दिदी तपाईँले किन्ने चस्मा चैट चैट चैट,
अब अरू नयाँ किनिदिनु पर्छ नेपाल आएपछि।
सुन्ता दिदीले किन्ने चस्मा चैट चैट चैट।
बाबाले हराइदिएको मैले होइन
मैले उसैले हो बाबा कार्ड कार्ड कार्ड, पैसा अर्काले तिर्न ल ऊ कार्ड भन्छ, बाबा कार्ड चाहियो अरे। सबै मेरो पैसा चाहिँ लुटाएरै सिद्धाउने भयो अर्मेले।
होइन। ल ल गाइज अब यस्तै हो, रमाइलो भयो है। अब घर आइपुग्यौँ, अब यहीँबाट बाई बाई।
हामी चाहिँ घर आइपुग्न लाग्यौँ। ल बाई बाई।